हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, फेरि यहाँको बिचमा एउटा गफ लडाउन आएको छु। अनि त्यो चाहिँ के हो भने प्रस्थान 20 अध्यायमा हेर्नुभयो भने तैँले आफ्नो छिमेकीको लालच नगर्नु। अनि याकुब 1:14 हेर्ने हो भने त्यहाँ चाहिँ सबै किसिमका खराबीको जड चाहिँ हाम्रो हृदयबाट निस्किन्छ भनेर भन्दछ। अनि त्यसको मतलब के, हामी अब इच्छा नराख्नु भनेर बुझ्ने हो। अनि वास्तवमा बुद्धिज्मको शिक्षामा चाहिँ हामी संसारमा भएका मानिसहरूको निम्ति सबै समस्याको मुख्य कारण चाहिँ हामीसँग इच्छा भएकोले हो। अनि त्यो इच्छा नभएको व्यक्ति बन्नु चाहिँ यसको अल्टिमेट गोल हो अथवा अन्तिम उद्देश्य हो। तर जुन चाहिँ बाइबलको शिक्षा होइन, बाइबलमा त खराब शिक्षा चाहिँ हुनु हुँदैन, तर के अरे खराब इच्छा चाहिँ राख्नु हुँदैन, तर असल इच्छा हामीले राख्नुपर्छ। खराब इच्छा भनेको तपाईँको श्रीमती मेरो भइदिए हुन्थ्यो, तपाईँको छोराछोरी मेरो भइदिए हुन्थ्यो, तपाईँ चाहिँ मेरो श्रीमान भइदिए हुन्थ्यो भनेर अरूको चिजलाई आफ्नो भनेर सोच्नु, अथवा अर्को अर्थमा भन्यो भने मैले गीत बनाएको चाहिँ ईर्ष्या गरे आलु खाइन्छ, प्रेम गरे पालो पाइन्छ, ईर्ष्या गर्नु। अनि बाइबलको शिक्षामा चाहिँ जब मान्छेको इच्छा हुन्न तब केही पनि बन्दैन। तपाईँ चाहिँ नि तपाईँ विवाहित हुनुभएको कारण पनि तपाईँले इच्छा गरेर हो, तपाईँले छोराछोरी पाएको पनि इच्छा गरेकोले हो, देशमा राम्रो राम्रो कामहरू भएको कुनै व्यक्तिले इच्छा राखेर हो, देशमा राम्रो राम्रो स्कुलहरू स्थापना भएको कुनै व्यक्तिले इच्छा राखेर नै हो। इच्छा बिना केही पनि हुँदैन, इच्छा राख्नुपर्छ र इच्छा असल हो। फरक यति हो कि आफ्नो बारेमा मात्रै सोचेर इच्छा राख्नु हुँदैन, खराब किसिमको इच्छा राख्नु हुँदैन, तर समाजको, राष्ट्रको, देशको र अरूको भलो हुने इच्छा हामीले राख्नुपर्छ। अनि त्यो कुरो गर्दै गर्दाखेरि ईर्ष्याको विषयमा म तपाईँलाई एउटा प्र्याक्टिकल सोल्युसन दिन्छु अथवा सल्लाह दिन्छु। तपाईँ कुनै कसैको घरमा जानुभयो अनि तपाईँको मनमा चाहिँ ओहो ल हेर त यिनीहरूको घर कति राम्रो भन्ने विचार आयो, अथवा तपाईँले कुनै व्यक्तिको चाहिँ नि गाडी देख्नुभयो, आहा लौ हेर त यसको त हेर म त पछाडि पऱ्यो भन्ने विचार आयो भने तपाईँलाई म प्र्याक्टिकल सल्लाह के दिन्छु भने तपाईँले प्रार्थना यसरी गर्नुहोस्। त्यो घरभित्र पुगेपछि प्रभु तपाईँलाई धन्यवाद, यो मान्छेले जुन किसिमको ऋणहरू अथवा जुन किसिमको लगानीहरू तिर्नु परेको छ त्यो चाहिँ मैले तिर्नु परेन। कुरो के हो भने जहाँ हरियो घाँस हुन्छ त्यहाँ पानी पनि धेरै हाल्नुपर्छ, जहाँ धेरै सान हुन्छ त्यहाँ चाहिँ नि त्यो लगानी पनि बढी गर्नुपर्छ, पान गरी गर्नुपर्छ। जस्तै तपाईँले ठुलो खालको घर बनाउनु भयो भने त्यसलाई स्याहार्न खर्च पनि ठुलै जान्छ, तपाईँले महँगो गाडी किन्नुभयो भने त्यसलाई हेरविचार गर्न पनि महँगै खर्च जान्छ। त्यस कारण ईर्ष्या चाहिँ मूर्खता हो, ईर्ष्या गरेर जिउनु मूर्खता हो। ईर्ष्या गरेर जिउनु भनेको आफूलाई नियन्त्रण गर्न नजान्नु हो है। भित्तामा तपाईँले के अरे 50,000को फ्रेम टाँसेर त्यसले राति पैसा फलाउँदैन, तर तपाईँले त्यसलाई ब्याङ्कमा राख्नुभयो, ठिक ठाउँमा लगानी गर्नुभयो भने त्यसले तपाईँलाई फलाउँछ। त्यस कारणले मेरो सल्लाह छ, जब कसैको घरमा जानुहुन्छ, जब कुनै गाडी देख्नुहुन्छ, तपाईँको मनमा ओहो लौ म त पछाडि परेछ, यिनीहरूको कति अगाडि बढेछ भन्ने विचार आयो भने तपाईँले मनमा चाहिँ प्रभु धन्यवाद, मैले यिनीहरूले जस्तै धेरै पैसा तिर्नु परेन, यसरी धेरै स्याहार्ने चाहिँ नि समस्या झन्झट ममा रहेन भनेर हामी आफैले आफैलाई नियन्त्रण गर्न सिक्नुपर्छ। जीवन अरूले जे जे गर्यो त्यो सबै नाटक गरेर अरूको नक्कल गरेर जिउनु पर्दैन। यसको मतलब फेरि हामीले इच्छा नराखिकन नचल्नु भनेको होइन, हामीले इच्छा राख्नुपर्छ, योजना बनाउनुपर्छ, उद्देश्य बनाउनुपर्छ। इच्छा राख्नु असल कुरो हो, तर अरूसँग भएको कुरो देखेर आफूसँग नचाहिने चिज अरूसँग छ त्यो देखेर रिसाउनु, त्योसँग भएकोले दुखी बन्नु, त्यो चाहिँ मूर्खता हो। त्यस कारण त मैले गीत बनाएको छु, यो ईर्ष्या कस्तो छ, मलाई उल्लु बनाउने यसैले उखेल्दिउँ जस्तो छ। अनि ईर्ष्या गर्दाखेरि हामीले आफैलाई दाँच्छौँ अरूसँग, अनि दाँचेपछि कि हामी आफूभन्दा बलियो देख्छौँ, बलियो देखेको बेलामा हामीलाई ईर्ष्या लाग्छ कि आफूभन्दा आफू चाहिँ बलियो देखिन्छ, अरू कमजोर देखिन्छ, त्यतिखेर घमण्ड आउँछ। त्यस कारणले हामी ईर्ष्याको शिकार भएर नजिउँ, तर आफैले आफैलाई चिनेर आफ्नो जीवन जाँचेर स्वस्थ जीवन बिताऊ। यही मेरो तपाईँहरूसँग आजको विचार छ। अनि तपाईँहरूलाई मन परे तपाईँहरूले लाइक्स गरिदिन सक्नुहुन्छ, आफ्नो विचार राखिदिन सक्नुहुन्छ, अरू प्रश्नहरू तपाईँले उठाउन सक्नुहुन्छ। तपाईँहरू जहाँसुकै हुनुभए पनि तपाईँले आफ्नो जीवन खुसीमा जिउन सक्नुहुन्छ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।